एमसीसी को पछि लागेर एमसीसी को पैसा खानको निम्ति भारतमा ग्रिड राख्ने गरी बिजुली हामीले के गर्यौं, पठाइदियौँ। भनेपछि यो सरकार कस्तो हो? दलाल सरकार भनेको यही हो। दलालले तपाईँको विकास गर्छ, किसानको विकास गर्छ? गर्दैन। हामी खेलाँची गर्न आएको होइन, मैदानमा आएका छौँ। भूमि ब्याङ्क भनेको के हो? अमेरिकन दलालहरूलाई पोस्ने ब्याङ्क हो। यसबाट साना किसान अनि यो चाहिँ सुकुम्बासी, भूमिहीन, यिनको जमिन के गर्छ? अब यिनले जमिन पाउँछ? जुन सरकार सत्तामा आउँछ र हाम्रो किसानको विरोध गर्छ भने त्यसका विरुद्ध हामी चाहिँ लड्न तयार छौँ, लड्न तयार भएर आएका हौँ हामी। यो बिजुली भारतमा बेच्ने होइन, यो बिजुली चाहिँ उहाँ के अरे बङ्गलादेशमा, पाकिस्तानमा बेच्ने होइन। बिजुली चाहिँ मल कारखानामा ठोसेर, उद्योग धन्दामा ठोसेर सस्तोमा हामीले उत्पादन गरेर हाम्रो उत्पादन चाहिँ भारत, बङ्गलादेश, विश्वभरि हामीले पठाउनु पर्नेमा मैले भन्ने कुरो के छ भने विश्व अघोषित रूपमा अहिले विश्वयुद्धमा छ। युक्रेन र रुसबाट जुन युद्ध सुरु भयो त्यसले खाडी मुलुकलाई के गर्यो भने तहस नहस गर्यो। त्यो त अहिले पाकिस्तान र भारतमा आइपुगेको थियो। अलिक लम्बेको भए के हुन्थ्यो भने त्यो हामी कहाँ पनि आइपुग्थ्यो। किनभने भारतको र पाकिस्तानका चाहिँ सेना प्रमुखहरू यहाँ आइसकेका थिए अनि उनले हामीपट्टि लाग्नुपर्छ, हामीपट्टि लाग्नुपर्छ भन्थे। अनि भारतको चाहिँ जासुसी आयो, पाकिस्तानले चाहिँ के ठान्यो भने यो भनेको मान्दैन भनेर सेनै प्रमुख पठाइदियो। म चाहिँ हामी कहाँ थियौँ? यसको रिजल्ट के हुन्छ भने विश्वमा अब खाद्यान्नको हाहाकार हुन्छ। हाम्रो जस्तो देश जसले खाद्यान्न उत्पादन गर्दैन अनि उत्पादन गर्ने मानिसलाई चाहिँ देश बाहिर रेमिटेन्सको निम्ति पठाउँछ, त्यस्तो देशको हामी आम मानिसहरू कसरी बाँचौँला? भारतमै खाद्यान्न हाहाकार भयो भने हामी कसरी बाँच्न सक्छौँ? यो अवस्थामा हाम्रो सरकारले के गर्नु पर्थ्यो भने उत्पादन बढाउने कार्यक्रम ल्याउनु पर्थ्यो, कृषि मलको कारखाना खोलिदिनु पर्थ्यो। अनि यो बिजुली भारतमा बेच्ने होइन, यो बिजुली चाहिँ उहाँ के अरे बङ्गलादेशमा, पाकिस्तानमा बेच्ने होइन। बिजुली चाहिँ मल कारखानामा ठोसेर, उद्योग धन्दामा ठोसेर सस्तोमा हामीले उत्पादन गरेर हाम्रो उत्पादन चाहिँ भारत, बङ्गलादेश, विश्वभरि हामीले पठाउनु पर्नेमा एमसीसी को पछि लागेर एमसीसी को पैसा खानको निम्ति भारतमा ग्रिड राख्ने गरी बिजुली हामीले के गर्यौँ, पठाइदियौँ। भनेपछि यो सरकार कस्तो हो? दलाल सरकार भनेको यही हो। दलालले तपाईँको विकास गर्छ, किसानको विकास गर्छ? गर्दैन। त्यही भएर यो छवटा किसान सङ्गठन हामी यो सरकारको विरोधमा आएका छौँ। जुन सरकार सत्तामा आउँछ र हाम्रो किसानको विरोध गर्छ भने त्यसका विरुद्ध हामी चाहिँ लड्न तयार छौँ, लड्न तयार भएर आएका हौँ हामी। हामी खेलाँची गर्न आएको होइन, मैदानमा आएका छौँ। भूमि ब्याङ्क भनेको के हो? अमेरिकन दलालहरूलाई पोस्ने ब्याङ्क हो। यसबाट साना किसान अनि यो चाहिँ सुकुम्बासी, भूमिहीन, यिनको जमिन के गर्छ? अब यिनले जमिन पाउँछ? संविधानमा जमिन पाउँछ भनेर लेखेको छ, यहाँ भूमि ब्याङ्क ल्याइदियो। भूमि ब्याङ्कले सबैको चाहिँ जमिन गोलमटोल गर्छ र सामन्त के अरे पुँजीपतिहरूलाई, अमेरिकनहरूलाई, साम्राज्यवादीलाई खुवाउँछ। त्यो खुवाउने कुरोले नेपालको किसान मात्रै होइन, नेपालको आम मानिसलाई के गर्छ भने राष्ट्रविहीन बनाइदिन्छ, अनागरिक बनाइदिन्छ। जमिनसँग नजोडिएपछि ऊ के हुन्छ? अनि यही सरकारले उसलाई नागरिकता पनि दिँदैन। बुझ्नु भएन कि? तेरो जमिन छैन तँलाई किन दिने भनेपछि त जमिन त लगेर अमेरिकनलाई दियो, बहुराष्ट्रिय कम्पनीलाई दियो। अब तपाईँ हामी के गर्छौँ? त्यसो भएकोले किसानको मुद्दा भनेको अब यो एउटा बुद्धले भनेका छन् क्या, एक नाम किङ, एक मात्र चाहिँ मुख्य कुरो के हो भने उनले भन्छन् आहारिक ठिका, खानेकुरो नै सबभन्दा प्रमुख हो। अब खानेकुरोमै सरकारले के गरिदिएछ, अर्कालाई दिएको छ। अहिलेसम्म त हामी मागेर खाँदैछौँ। मागेर किन खान्छौँ भने रेमिटेन्स आएको छ र त्यो खाडी मुद्दा, खाडी उसमा चाहिँ अलिक युद्ध चलोस् त ती सबै नेपाली यहाँ फर्किन्छन्, अनि के हुन्छ?
अनि हामीसँग रेमिटेन्स पनि हुँदैन, पैसा पनि हुँदैन। हामी सबै के गर्नुपर्छ? इन्डियाको चाकरी गर्नुपर्छ। इन्डियाले चामल पठाउने हामी के गर्छौँ? अनि हाम्रो सरकारसँग चामल उत्पादन गर्ने नीति छ। हामीले भनेको के हो भने सरकारले सहकारी खोल, यो अहिलेको चाहिँ यो पैसावाला सहकारी होइन, किसानको सहकारी खोल, किसानको अधिकार सुरक्षित हुने सहकारी खोल, बडे बडे चाहिँ कृषि फार्म खोल, त्यसबाट उत्पादन चाहिँ विश्वमा हामीले बढाउन सक्छौँ, बेच्न सक्छौँ, हामी पनि धनी हुन्छौँ भन्ने हो हाम्रो नीति। हामी कम्युनिस्टको नीति चाहिँ त्यो हो। यो सत्तामा बसेको कम्युनिस्टको चाहिँ के रहेछ भने नेपालीलाई डुबाएर साम्राज्यवादीलाई पोस्ने। कम्युनिस्ट त कम्युनिस्टै हो नि, सीताराम तामाङ पनि कम्युनिस्ट हो, ओली पनि कम्युनिस्ट हो, तर ऊ किसान मार कम्युनिस्ट, सीताराम तामाङ किसान मार्नु हुन्न भन्ने कम्युनिस्ट। अब तपाईँ कसको पछि लाग्नु, तपाईँ आफै फैसला गर्नु। हाम्रो पछि लाग्नुहुन्छ, तपाईँ हाम्रो साथी हुनुहुन्छ, किसानको साथी हुनुहुन्छ, हाम्रो पछि लाग्नु भएन भने के हुन्छ? सडकमा फाइट त भइहाल्छ नि। त्यसो भए हाम्रो तपाईँहरू पत्रकार बन्धुहरूलाई के आग्रह भने यो मुद्दा हामीले मात्रै बोकेको मुद्दा होइन, नेपालीको राष्ट्रियताको मुद्दा हो, नेपालीको देशभक्तिको मुद्दा हो, नेपालीको चाहिँ आहारको मुद्दा हो। नेपालीहरू बाँच्ने र यो विश्वमा अस्तित्वविहीन हुन लागेको नेपालीहरूलाई बचाउने मुद्दा हो यो। अहिले तपाईँहरूलाई म एउटै कुरा के भन्छु भने भारत र पाकिस्तान चाहिँ लड्यो, मोदीले आफूलाई नक्कली त्यो के जाति खडा गरेर 26 जना मान्छे मार्यो, एकजना नेपाली पनि मरे, अनि पाकिस्तानलाई दोष लाएर पाकिस्तानलाई ठोकेर बिहारको चुनाव जित्ने उसको लक्ष्य थियो। तर हिजोकै नेपाल हिजोकै पाकिस्तान जस्तो ठानेछ उसले, हप्काउँदा हप्किने, यही मोदी र ओली जस्तो, के अरे ओली र शेरबहादुर जस्तो हप्काउँदा हप्किने मान्छे ठानेछ। पाकिस्तानले कहाँबाट चिनको बन्दुक ल्याएको छ र ड्याङ्की ड्याङ 6वटा राफेल ढाल्दा त मोदी हजुर भनेर उहाँ त्यो उसलाई पो ट्रम्पलाई पो नमस्ते गर्नुभएछ। ट्रम्पले पनि मौका खोज्यो। चिनको हतियार प्रदर्शन भएपछि त्यो ट्रम्पको हतियार के हुन्छ त? त्यसको त काम लागेन। उसले हजार हजार त्यो बन्द गर बन्द गर बन्द गर त्यहाँ। अब मोदीले बन्द गर्नु पर्यो। अब भनेछ के भने 26 ठाउँ हान्छु भनेछ पाकिस्तानले, बम्बई हानिदिन्छु, दिल्ली हानिदिन्छु, आगरा हानिदिन्छु, तेरो पर्यटक स्थल सबै ठाउँ हानिदिन्छु। अब भयो बा हान्छ के हो के हो। लु पाकिस्तान त त्यति बलियो भएछ र त्यो भारतसँग लड्यो। हाम्रा यी नयाँ राजा के गर्थे? भारत यता फर्केर के गर्छ, हामीलाई सहयोग गर्छ कि भने यी के गर्थ्यो? यसको छ केही? एउटा हेलिकप्टर पनि चाहिँ त्यो बन्दुकै छैन। केही नभएको बुङ्गले देश चलाएको छ। भारत, नेपाल, चीन सँगसँगै स्वतन्त्र भएको होइन। अनि हामीसँग अहिले केही हुनु पर्दैन बाँच्नको निम्ति, हाम्रो राष्ट्र बचाउनु केही हुनु पर्दैन। अहिले भारतले पाकिस्तानलाई यस्तो हप्कायो भने हामी के गर्छौँ? यी बुङ्गा के गर्छन्? त्यो भएर दह्रो राष्ट्र हामीलाई चाहिन्छ, दह्रो राजनीति चाहिन्छ, दह्रो नेता चाहिन्छ, दह्रो नीति चाहिन्छ। त्यो नीतिको खोजीमा तपाईँ हामी सबै लाग्नुपर्छ। मुलुक त बर्बाद भयो, कुनै पनि बेला मुलुकको अस्तित्व जान सक्छ। तपाईँहरू सबैले याद गर्नुभएको होला, जब विश्वयुद्ध हुन्छ सानातिना देशहरूको अस्तित्व समाप्त हुन्छ। अब चीन र अमेरिका यहाँ जुझ्ने हो भने हाम्रो अस्तित्व के हुन्छ? हामी भारतमा गाभिन्छौँ, अरू कुनै चिजै छैन। यी सबै गाभ्न तयार छ। भारतले मुख्यमन्त्री तँलाई बनाइदिन्छु भन्यो भने बुर्को फेरेर सबै जानेवाला छ। त्यस्तो देशको नागरिक तपाईँ हाम्रो दायित्व अब के हुन्छ? मुलुक बचाउने हो भने किसान आन्दोलन बचाउनु पर्यो, मुलुक बचाउने हो भने बिजुली बचाउनु पर्यो, मुलुक बचाउने हो भने उद्योग धन्दा बचाउनु पर्यो र हाम्रो बिजुली उद्योग धन्दामा हालेर भारतमा भन्दा सस्तो उत्पादन गरेर बेच्यौँ भने हामी दह्रोसँग खुट्टा उचाल्न सक्छौँ। भोलि हामीले पनि यो देशमा बम राख्न सक्छौँ, हामी पनि चाहिँ आणविक युगमा जान सक्छौँ। अहिले त हामी त 16औँ शताब्दीमा छौँ, भारत चाहिँ 21औँ शताब्दी छ, अनि पाकिस्तान चाहिँ 22औँमा रहेछ र उसले पड्कायो। जोसँग हतियार बलियो छ उसैले संसार जित्छ, हामीसँग केही छैन अनि के गर्ने? एकदम लम्बसार परेर हजुर भन्ने हो।
अब तपाईँ हामी लम्पसार परेर हजुर भन्छौँ कि हामी नेपाली पनि एउटा आउँदाखेरि जुत्छौँ, त्यो जुत्ने हतियार हामीसँग छ भनेर देखाउँछौँ। हो, देखाउने हो भने तपाईँले किसानलाई सपोर्ट गर्नु पर्यो, तपाईँले उद्योग धन्दालाई सपोर्ट गर्नु पर्यो। यस्ता जाबा राष्ट्रिय नीति, त्यो अमेरिकालाई चाहिँ देश बेच्ने नीति हामीलाई चाहिएको छ? हामीलाई त सहकारी चाहियो, त्यस्तो सहकारी यी अहिलेका यी पैसावाला सहकारी होइन, उत्पादनको सहकारी चाहियो। त्यो हामी किसान नेताहरूले चाहिँ त्यसलाई ल्याउनु पर्यो। अब हामीले सरकारको भर गर्दैनौँ, हामीले यसका भर गर्नु पर्यो, हामी आफै उठ्नु पर्यो र त्यो आन्दोलनमा हामीले नेतृत्व गर्नु पर्यो। तपाईँहरूलाई भन्ने कुरा यही हो, हामीले सुरु गरेका छौँ। अब कहाँसम्म हामी जान सक्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो नीति के छ भने जाने भन्ने छ, बुझ्नु भएन कि? यस्तो सरकारको विरुद्ध हामी जान्छौँ। मेरो कुरा यति हो, सुनिदिनु भयो, धन्यवाद।
धन्यवाद गहकिलो विचारका लागि।